तपाईहरू हामी सबैलाई हुने कुरो नै हो यो सुगर प्रेसर भनेको। गाइजहरू यस्तो हुन्छ है, कुबिन्टो यसलाई भन्छ सुगर प्रेसरको औषधि है गाइजहरू, यस्तो हुन्छ हेर्नुहोस् है।
पहिला एकदम बढिरहेको थियो, अहिले यो कुबिन्डो खान थालेदेखि अलिक घटेको छ। सुगर प्रेसर सबै ठिक हुन्छ।
यसरी खाँदा हुन्छ यो। यो भनेको एकदम सुगरको लागि चाहिँ एकदमै। गाइजहरू नमस्कार, सबजना सन्चै आराम हुनुहुन्छ होला। म नि एकदमै आरामै छु। आज मैले धेरै समयपछि एउटा भ्लग बनाउन गइरहेको छु र त्यो भ्लग कस्तो प्रकारको हुन्छ भने तपाईहरू हामी सबैलाई हुने कुरो नै हो यो सुगर प्रेसर भनेको। हामीले औषधिहरू त्यो बजारको अथवा मेडिकलको औषधिहरू त खाइरहेको छौँ, तर हामी घरायसी औषधिहरू खाँदा पनि सुगर प्रेसर चाहिँ धेरै कम हुन सक्छ। त्यसैले हजुरहरूलाई आज मैले एउटा सुगर प्रेसरको औषधिको बारेमा छोटो भिडियो बनाएर हजुरहरूमाझ पस्किदिएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र अनि भिडियोलाई सक्दो लाइक, सेयर र हजुरहरूको मनमा लागेको कमेन्ट अनि यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अब म हजुरहरूलाई एउटा यस्तो चिज देखाउन गइरहेको छु, सायद हजुरहरूको ठाउँमा नि हुनसक्छ, कोही ठाउँमा छ होला, कोही ठाउँमा छैन होला। यदि छैन भने हामीलाई सम्पर्क गर्नुहोस् सिधै। हाम्रोतिर अलिक धेरै पनि पाइन्छ यो। त्यसैले यसको बारेमा एउटा भिडियो बनाउन गइरहेको छु। ल कसरी खानुपर्ने हो यसलाई होइन, कसरी काट्नुपर्ने, कसरी खानुपर्ने सबै हामी देखाउँदैछौँ। ल हामी लाग्छौँ अब औषधितर्फ। हामी जाँदैछौँ औषधितर्फ, तपाईँहरूलाई देखाउने नै छु है। औषधि अब कहाँनिर पाइन्छ र हाम्रो घरभन्दा अलि मुनिएर छ है, तपाईँहरूलाई देखाउने छु। अनि यो औषधि चाहिँ खासमा सुगर प्रेसर हुने मान्छेले खाने एकदम राम्रो काम गर्ने भनेको सुगरको लागि हो है गाइजर है। सुगरको लागि चाहिँ एकदमै एकदमै कम्फर्टेबल हुन्छ यो औषधि सुगरको लागि चाहिँ। हामी त्यो ठाउँमा जाँदैछु, अब तपाईँहरूले देख्न सक्नुहुन्छ है। हामी ठ्याक्कै त्यसको वरिपरि नै पुगिसक्यौँ। अब हामीले त्यसलाई भेट्छन्। तपाईँहरूले पनि यदि तपाईँहरूलाई नि सुगर प्रेसरले एकदमै दुःख दिइरहेको छ भने हजुरहरूले नै यो खानुहोस्। यसले किनकि अलिकता कन्ट्रोल गर्छ, पुरै निको त हुँदैन, अलिकता कन्ट्रोल गर्छ यसले होइन। अब तपाईँहरूमाझ हामी देखाउँदैछौँ हामीले सुगर प्रेसरको औषधि। हेर्नुहोस् साथीहरू है, यो हो एउटा है, एउटा चाहिँ यो हो है, हो यो हेर्नुहोस् है। ल हेर्नुहोस् साथीहरू, ल अलिक छिप्पिएको कुन हो?
कुबिन्डा चाहिँ होइन,
यसलाई हामीले हाम्रो नेपाली भाषामा हामीले यसलाई कुबिन्डा भन्छौँ।
यहाँ बस्नु दाजु।
हेर्नुहोस् गाइजहरू यस्तो हुन्छ है कुबिन्डो, यसलाई भन्छ सुगर प्रेसरको औषधि है गाइजहरू। यस्तो हुन्छ हेर्नुहोस् है,
ए गाइज कुबिन्डा
यस्तो हुन्छ हेर्नु गाइजहरू, यस्तो काँडा उम्रेको यो जहाँ पनि पाइन्छ यो, अथवा यो लेकतिर बढी हुन्छ, बेसीमा त खासै देखिएको छैन मैले, तर लेकतिर बढी भएको कारणले चाहिँ हाम्रो गाउँघरतिर धेरै पाइन्छ यो। यदि हजुरहरूको ठाउँमा छैन भने हजुरहरूले पनि हामीलाई कन्ट्याक्ट गरेर लान सक्नुहुन्छ। औषधि हो, हजुरहरूलाई यति पैसा त्यति पैसा भन्दिनँ, आउनुहोस् हामी फ्रीमै पठाइदिन्छौँ। कन्ट्याक्ट गर्नु होला, म कन्ट्याक्ट नम्बर पनि राखिदिनेछु त्यहाँनिर। अब हामी अलिक ठुलो चाहिँ खोज, यस भर्खर सानो भर्खर फल्दैको हो यो चाहिँ है, यो चाहिँ भर्खर फल्दै गरेको। हामी चाहिँ अलिक छिप्पेको नै खोज्नु आएको है, त्यसैले हामीले छिप्पेको नै एउटा भेटिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ है, यत्रो छ। जुम गऱ्यो भाइ। ल ल हेर्नुहोस् गाइसहरू, सुगर प्रेसरको औषधि भनेको यस्तो हुन्छ हेर्नुहोस् है।
हजुर।
यसलाई हामीले कसरी खानुपर्छ र त्यसको बारेमा मैले पुरै भिडियो बनाएर हजुरहरू माझ पठाउने छु। यसलाई यसरी टिप्नुपर्छ, लास्टै साह्रो हुँदो रहेछ है।
यो दाजु कुबिन्डा हो।
ल हेर्नुहोस् गाइजहरू है,
एकदम यो स्वास्थ्यको लागि यसले राम्रो गर्छ क्या,
हाम्रो स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो गर्छ यसले, सुगर प्रेसर अलिकति कन्ट्रोल गर्ने काम गर्छ यसले होइन।
ए
अनि यस्तो छ
होइन,
यसलाई भन्छ कुबिन्डो, हाम्रो नेपाली भाषामा कुबिन्डो भन्छौँ, तर सुगर प्रेसरको लागि चाहिँ एकदमै राम्रो हुन्छ यो।
ए
सुगर प्रेसरको लागि एकदमै राम्रो छ। हामी अब यसलाई लिएर गइरहेका छौँ घरतिर। यसलाई कसरी काट्ने कसरी खाने बारेमा हामी बताउने नै छौँ।
अच्छा अच्छा,
प्रतीक्षा गर्नु होला एकछिन।
हो।
लगाइदिएर हामी जाँदैछौँ होइन। हामी घर पुग्न पुग्न लागिसक्यो। अब घरमा गएर कसरी खानुपर्छ भन्ने बारेमा नि देखाउने नै छौँ।
ल झऱ्यो झऱ्यो, चुड्यो त, झन्टो चुडिसकेको छ यसको।
ल गाइज,
ल हेर्नुहोस् गाइसहरू,
ल गाइज, साथी घर आइपुग्यो है।
हामी चाहिँ घर आइपुग्यौँ।
हेर्नुहोस् गाइज।
अब हामीले राम्रोसँग धुन्छौँ है गाइजहरू, यसलाई चाहिँ हामी धुन्छौँ अब है।
ल गाइज, धुने क्रम भइरहेको छ है।
यसलाई चाहिँ यसरी धुन्छौँ हामी, यसरी धुन्छौँ यसलाई, यसरी धुनुपर्छ यसलाई है।
हेर्नुहोस् गाइज, यसरी धुँदो रहेछ होइन।
यसलाई यसरी धोएर चाहिँ सेतो फाल्नु पर्यो।
यसरी धोयो भने हरेक कीटाणुको के हुन्छ रोग प्रयोग हुन्छ नि त, अनि यो यसले गर्दामा फैलिन्छ नि त। त्यही भएर यसलाई धोई पखाली होइन, यसलाई सर्लक्क तासी खानुपर्छ अरे गाइज, त्यही भन्छ दाजुले होइन। एकदम एकदम सुगर प्रेसरको लागि चाहिँ यो कुबिन्डाको सर्लक्क खाएपछि चाहिँ कुबिन्डाको अब सर्लक्क होइन अचार मया जस्तै खाएपछि चाहिँ काइता हुन्छ नि फेरि गाइज है।
ओके गाइजहरू, हामी धोएर रेडी गरिसक्यौँ, धोएर एकदम रेडी भइसक्यो। अब यसलाई काट्नुको लागि पुरै तयारी अवस्थामा छौँ हामी है।
हजुर हजुर,
ल ओके गाइजहरू, अब हामी यसलाई काट्दैछौँ है।
तयारी छ
यसरी हामीले यसरी काट्छौँ है गाइजहरू है।
पानी क्या फेरि त्यसलाई
त्यसलाई कलम कहाँ छ? त्यही झोलामा छ। यसलाई यसरी काटेर यसलाई यसरी खाने हो गाइजहरू है। यसरी खाँदैन हुन्छ यो। यो भनेको एकदम सुगरको लागि चाहिँ एकदमै महत्त्वपूर्ण चिज हो यो चाहिँ है। हाम्रो घरियासी औषधि भन्छ यसलाई।
ए
यस्तो मिठो छ है।
यस
यति खानु एकदम मिठो हुन्छ। हजुर, हामीले काँक्रा त खाएकै छ है सबैजनाले, सेम काँक्रा खा जस्तै हो यो। यही खानुपर्छ। मैले हल्का सुगर देखाएको भएको कारणले चाहिँ मैले खाँदैछु औषधि। यसले धेरै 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 कन्ट्रोल गर्छ यसले है, सुगर र प्रेसरलाई चाहिँ।
ए
यसरी खाने हो। हामीले मेडिकलको औषधिहरू खाँदाखेरि चाहिँ अलिअलि असर गर्न सक्छ होइन, तर हाम्रो यो घरियासी यो यसलाई हामीले के भन्छ, कुबिन्डा भन्छ है।
यस,
नेपाली भाषामा भन्नुभयो कुबिन्डा भन्छ। एकदम मिठो हुन्छ यो।
किनभने यस्तो ठाउँ अनुसारको ठाउँमा मान्छेले भन्छ कि अब कुबिन्डालाई अरू अरू ठाउँमा भन्नु पनि सक्छ नि त। हाम्रो गाउँघरमा त्यस्तो हुँदैन, गाउँ अनुसार ठाउँ अनुसार हुन्छ कि।
अनि हजुरहरूको मुख एकदम सुकिरहेको छ, के खाउँ के खाउँ, पानी खाँदा नि भएको छैन भने यो खाइदिनुहोस्, यसले मुख एकदम रसाउँछ।
खै त खै ट्राई गरेको छु नि त मैले जिन्दगीमा पहिलोपल्ट खाँदैछु क्या दाजु।
अनि
यस्तो
यो गरमको ठुलो औषधि, गरमको पनि सुगरको पनि एकदम ठुलो औषधि हो। यसरी खानु,
ठिकै छ नि त, मिठो हुँदो रहेछ।
सेम काँक्रा खा जस्तै हो गाइजहरू है।
अब मैले काँक्रो भन्दा मिठो दाजु यार, काँक्रो भन्दा त अब तिन भागको माथि स्वादिलो छ कि यसको चाहिँ, कत्रा स्वाद पनि खतरा छ क्या है। तपाईँहरूलाई
ओके गाइजहरू, आजलाई भिडियो चाहिँ यति नै रहेको छ। हजुरहरूलाई कस्तो लाग्यो भिडियो त्यस्तै लाइक कमेन्ट सेयर गरिदिनु होला र जति सक्छ हजुरहरूले त्यति नै सेयर गर्नुहोस् है। हजुरहरूले सेयर गरेर विभिन्न यो सोसल मिडिया मार्फत पुर्याउनु होला है। अब यसको भिडियो कट गरेर अथवा हजुरहरूले टिकटक बनाउनुहोस्, टिकटक पनि धेरै भाइरल हुन्छ यो। अन्तिमचोटि म के भन्न चाहन्छु भने मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् र छेउमै रहेको बेल आइकनलाई पनि अल नोटिफिकेसनमा टच गर्न चाहिँ नबिर्सिनुहोस्, किनभने मैले बनाएको यस्तै भिडियोहरू हजुरहरूमा छिटो फर्स्टमै आउनेछ है त गाइजहरू है।
हजुर हजुर,
अनि मैले खाएर देखाएँ नि, एकदम रसिलो छ है यो।
रस।
कुबिन्डा खान थालेदेखि अलिक घटेछ, सुगर प्रेसर सबै ठिक हुन्छ अरे, अनि गरमको पनि ठिक हुन्छ अरे भनेर यो खाइरहेको छु। गाउँको कुबिन्डा हो यो।
ए हो। अनि आमा त सुन्नु न, यो कुन कुन ठाउँमा पाइन्छ होला यो कुबिन्डा चाहिँ? यो नेपालभरि जुनसुकै ठाउँमा त नहुन पनि सक्छ र कस्तो कस्तो ठाउँमा पाइन सक्छ यो, त्यसको लागि थोरै जानकारी दिनुहोस् त।
पाउँछ, अलि लेख लेख पाउँछ, बेसीतिर पाउँदैन, अलि लेख लेख पाउँछ।
ए ल ठिक छ। ल उहाँ हुनुहुन्छ पूर्णिमाया तामाङजी, उहाँलाई पनि एकदमै पहिलादेखि नै सुगर र प्रेसरले एकदम सताइरहेको रहेछ र उहाँले यो खाइरहनु भएको छ। अहिले यो खाएदेखि उहाँको सुगर प्रेसर अलिकति कन्ट्रोल हुँदै गइरहेको छ। हजुरहरूलाई नै यदि यो सुगर प्रेसरको लागि यो औषधि चाहिन्छ भने हजुरहरूले सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ गाइजहरू है।
खुट्टा पनि
ओके, ल त आमा, हामी अब लाग्छौँ है। हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ बाबु, धन्यवाद।
हस् त है।
हवस्।
हेलो भाइ, नमस्ते।
हजुर नमस्ते, भन्नुहोस्।
नाम के हो भाइ तिम्रो?
मेरो चाहिँ नाम चाहिँ सोम हो होइन, मेरो थर चाहिँ तामाङ हो।
हामीले जुन चिज देख्यौँ यहाँ होइन, अब यो तपाईँले नै अहिले हातमा बोकिरहनु भएको छ, यो यसको नाम के होला?
हजुर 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 हजुर। यसको चाहिँ हाम्रो गाउँघरतिर चाहिँ कुबिन्डा भन्दो रहेछ होइन। अब अन्त ठाउँमा चाहिँ के भन्नु त्यो त मलाई थाहा छैन, तर यसले चाहिँ होइन के मलाई के भनेको छ भने हाम्रो साथीभाइहरूले यसले चाहिँ स्वास्थ्यलाई धेरै राम्रो काम गर्छ अरे, स्वास्थ्यको लागि राम्रो हुन्छ भन्छ। यो के भन्छ यो सुगर प्रेसरको लागि चाहिँ एकदम ठिक हुन्छ अरे दाजु। त्यो भएर मैले पनि यो खाएको 3-4 महिनादेखि खान थालेको होइन, अहिले चाहिँ पहिलाभन्दा अलिक धेरै कम भएको छ नि त, त्यही भएर अहिले पनि खाँदैछु गाइज, हेर्नुहोस्।
उहाँले यसरी खाइरहनु भएको छ। यो सुगर प्रेसरको एकदम ठुलो दबाई रे होइन, अनि म नि खाइरहेको छु।
हजुर हजुर।
ल भाइ, तिमीलाई धेरै धेरै धन्यवाद है।
हस् त। र यो अब स्वास्थ्यको लागि किन राम्रो हुन्छ भनेर, तर मान्छेहरूले यसलाई नै अब सबले फालिदिन्छ क्या, त्यस्तो अहिलेको जमानामा यो कसैले केही भन्दैन क्या यसलाई।
ल हेलो गाइजहरू, सबैजनालाई नमस्कार। म सुनबहादुर तामाङको तर्फबाट आज हामीले हजुरहरूमा यस्तो रमाइलो खालको भिडियोहरू देखाएँ है।
यो कुबिन्दा
र कुबिन्डा चाहिँ एकदम सुगर प्रेसरको दबाई हुन्छ भनेर मैले एउटा सानो भिडियो बनाएको छु। हामी अहिले यो धादिङ जिल्ला बेनगारोराङ गाउँपालिका वार्ड नम्बर 2 काल्ती गाविस माङटार भन्ने ठाउँमा छौँ र हामीले कुबिन्डा खाइरहेको छौँ।
मान्छे गर्नु त
र यो कुबिन्डाले एकदमै फाइदा गर्दो रहेछ साथीहरू है। यसले के के गर्छ भने जुन अघि आमाले भन्नुभयो, जुन अघि पूर्णिमा आमाले भन्नुभयो, अनि एकजना श्यामबहादुर तामाङ भाइले भन्नुभयो र उहाँहरूले भन्नुभयो, उहाँहरूले भने जस्तै औषधि हो, यो एकदम ठुलो दबाई हो। त्यसैले हजुरहरूले पनि यो कुबिन्डा खान चाहनुहुन्छ भने, यदि हजुरहरूको ठाउँमा छैन भने प्लिज कन्ट्याक्ट गर्नुहोस्।
कि
मैले कन्ट्याक्ट नम्बर छोडिदिनेछु, त्यसमा कन्ट्याक्ट गर्नुहोला। हस् त, म सुनबहादुर तामाङ चाहिँ अहिले बिदा हुन चाहन्छु। नमस्कार। र यदि मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर कमेन्ट गरिदिनुहोस् गाइजहरू।
जान्छु का काट्ने।
हस् त, नमस्कार।